मेरो अलिकति मलाई तितो तर नमिठो लागेको एउटा कुरा के भने, जब म अलिकति 16मा आएँ त्यो अवस्थामा त अब देशमा यत्रो 9 वर्ष बसिसक्दा पनि झन् अहिलेको युवा युवतीहरू जब 12 पास भएपछि झन् विदेशको लहर धेरै चल्यो। त्यो एयरपोर्टमा युवा युवतीहरूको विदेश जाने लहर झन् धेरै भिडभाड देख्छु, त्यो साह्रै नरमाइलो लाग्यो। हो, पहिले पनि म एकदम अब देशमा रोजगार नभएर म एउटा भोको पेट जस्तो थिएँ। मैले पनि कुनै कोरिया जस्तै हालतमा नि हाम्रो कोरिया जानुपर्छ भन्ने थियो। अहिले पनि अब 9 वर्ष म यहाँ बसिसक्दा पनि नेपालमा केही परिवर्तन भएको नदेख्दाखेरि अहिलेको युवा युवतीहरू पनि हरेक देशमा हरेक ठाउँको लागि भिडभाड गरेर विदेशै जाने एउटा लहर चलेको देख्दाखेरि दुःख लाग्छ मलाई। 2013मा म साउदी गएको थिएँ, 13को जुलाईमै। 13, 14, 15को तपाईँको मार्चतिर म नेपाल फर्केँ।
दर्शकवृन्द, यी हुन् पोखराका रोजन अधिकारी र यिनले भन्ने गरेका छन् कि कोरियामा त्यति सहज भने पक्कै पनि छैन र म पहिला साउदीमा बसेर 26,000 कमाउँथे भने अहिले मैले कोरियामा चाहिँ 2 लाख कमाएको छु र कोरिया आइसकेपछि मेरो आफ्नो आर्थिक अवस्थालाई पनि सुधारिसकेको छु र अहिले मलाई सबै कुराले एउटा ढुक्क छ हैन। कोरियामा गाह्रो चाहिँ हुन्छ, तर गाह्रो भए तापनि पैसा पनि राम्रै हुन्छ, हामीले काम गर्न सक्छौँ, एकदमै धैर्य भएर काम गर्न सक्छौँ भने पक्कै पनि कोरियामा मजाले कमाउन पनि सकिन्छ भन्ने उनको धारणा रहेको छ। दर्शकवृन्द, पक्कै पनि हामीले आजको यो भिडियोमा रहेर जति पनि यहाँ रहेका यिनका अनुभवदेखि लिएर सबै कुराहरूको बारेमा हजुरलाई पक्कै पनि सबै कुरा बताउने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
2013मा म साउदी गएको थिएँ, 13को जुलाईमै। 13, 14, 15को तपाईँको मार्चतिर म नेपाल फर्केँ। सुरुमा मैले नेपालमा हुँदा पनि लगभग मैले सानसानो एउटा जागिर पनि गर्थेँ। सुरुमा मेरो सोचाइ कस्तो भने म अब बजारमै धेरै अब एउटा सानो जागिर गरेर सबै घुलमिल भइसकेको मान्छे। अब मेरो कोही साथीहरू, भाइहरू, दाईहरू अब जापानिज भाषा, कोरियन भाषा पढ्ने लहर त्यति बेला पनि थियो। 2000 अब सुरुमा भन्दा 10-11 को लहर त्यति बेलै थियो। त्यति बेला हुँदाखेरि मलाई विदेशमा साँच्चीकै भन्नुपर्दाखेरि इन्ट्रेस्ट थिएन मलाई। म केही आफ्नो देशमै गर्छु, सानसानो पसल होस् अथवा व्यवसाय होस्, बिस्तारै केही गर्छु भन्ने चाहिँ ममा त्यसमा एकदम हुटुटी चलिरहेको थियो। पछि गएर अब गर्दा गर्दै त्यही त हो, सोचे जस्तो नहुने। अब कति अब हाम्रो दाजुभाइहरू पनि अब अहिले कत्रो जागिर गरेको, व्यवसाय गरेको पनि आउनु भएको छ। त्यसरी नै मेरो पनि अब त्यस्तै भयो। गर्दै जाँदाखेरि अब व्यवहारहरू अब त्यो त्यहाँको पैसाले, त्यहाँको तलबले नपुगेपछि मैले नि सोच बनाएँ। त्यसपछि म त्यो अब हरेक ठाउँमा चाहिँ मैले अब एप्लाई गरेको थिएँ। कतार, दुबई, कुन जुनै देशमा पनि अब म अब जानुपर्छ भन्ने भयो। पहिला कोरियन भाषातिर त्यति अब हामीले अब अलि धेरै लगानी चाहिन्छ होला भन्ने सोच भयो। अब अलिकति पढ्न पनि अब पढ्छ भन्ने त्यतातिर चाहिँ सोचिएन। अनि म साउदी 2013मा साउदी गएपछि त्यहाँ चाहिँ मर्चन्डाइजरको काम गर्थेँ मैले। सुपर मार्केटमा थियो, हाइपर मार्केट, सुपर मार्केट भन्छ हाम्रो त्यहाँको ठुलो मार्केट थियो। त्यसमा चाहिँ मैले मर्चन्डाइजरको काम भन्थेँ। मर्चन्डाइजर भन्नाले तपाईँको सामानहरू डिस्प्ले गर्ने, एक्सपायर भएको सामानहरू छ भने त्यहाँबाट रिमुभ गर्ने, नयाँ नयाँ सामानहरूलाई डिस्प्ले गर्ने, त्यो गर्ने थिएँ मैले। थोरै पढ्न त पढेँ, तर मेहनत नगरिकन पढ्ने, आफ्नो जागिरलाई बढी फोकस दिने, यो पढाइलाई चाहिँ त्यति फोकस गरिनँ। अनि पछि मलाई फेरि अब होइन, मैले त अब पढ्नुपर्छ भनेर फेरि 12मा पनि म एप्लाई गर्न जोइन भएर पढ्न खोज्दा 12मा चाहिँ खुलेन। 13मा म कोरिया आउन खोज्दाखेरि म साउदी गइसकेको थिएँ, 13को यहाँ यो जुन हुँदाखेरि। अनि 14मा पनि म साउदी नै भएँ। 15मा पनि अब 15मा अनि त्यसपछि आएँ म ठ्याक्कै यता आएर पढेर अनि 16को पास, 15को पास भएर अनि 16मा आएँ के। साउदीमा अहिले हुने साथीहरू, अहिले त्यहाँका मेरो साथीहरू पनि हुनुहुन्छ, अरू कति नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ है। तपाईँको अहिलेको त के परिवर्तन भयो? मलाई साउदीमा चाहिँ कस्तो भने पहिलो कुरो चाहिँ त्यहाँ मेन भनेको पारिश्रमिक छैन। तलब चाहिँ मैले त्यतिखेर 1000 रुपियाँ, 1000 रियल हुन्थ्यो मेरो तलब। त्यसमा चाहिँ खानु आफ्नै हो, बस्नु चाहिँ कम्पनीले दिन्थ्यो। त्यसमा चाहिँ खानु अनि अब ग्यासको पैसा, वाइफाईको पैसा सबै आफैले खर्च गर्नु पर्थ्यो। त्यसमा बस्ने भनेको मुस्किलले अब अरू चाहिँ खर्च गर्नेको त हुन्छ, मेरो त्यही 800 बचाएर मैले पठाउँथेँ। अर्को कुरा के फरक भिन्नता भन्नुभयो भने यहाँ चाहिँ धेरै नै फ्रिडम। अब काम त अब यहाँ अब त्यस्तै हो, काम त अब एकदम अब त्यहाँको काम भनेको अब अलिकति मार्केटको सुपर मार्केटभित्रको काम थियो। यहाँको काम चाहिँ अब अलिकति हाम्रो काम अलिकति हार्डै छ। तर पनि मलाई के अलिकति के भिन्नता पाएँ भने त्यहाँ जति पनि हामी अब कहिले कहिले साथीभाइहरू बाहिर घुमफिर गर्दा निस्किन्थ्यौँ, त्यहीँको मान्छेहरूसँग डर लाग्ने, कता लुट्ने हुन् कि पिट्ने हुन् कि टाइपका त्यस्तो खालको थियो।
अनि कानुन एकदम कडा, अनि सानो गल्ती नगरे नि गल्ती देखाएर केही हुने हो कि भन्ने त्यस्तो टाइपको हुन्थ्यो। जसो म कोरिया आएपछि तपाईँको सुरुमा अब यहाँ आउने बित्तिकै हरेक नेपाली सामाजिक सङ्घ संस्थाहरू छन् यहाँ। त्यसपछि तपाईँको हिँड्न बाहिर डुलडुल गर्न, हिँडडुल गर्न पनि धेरै फ्रिडम छ। त्यसपछि तपाईँको कसैले पनि हामीले बाटो, रेलको बाटो अथवा बस चढ्ने ठाउँ सोध्यौँ भने पनि एकदम हाँसेर एकदम त्यसरी चाहिँ बताइदिनुहुन्छ। त्यो पक्ष चाहिँ मलाई धेरै राम्रो लाग्यो। सुरुमा यहाँको मान्छेहरू साँच्चै इमान्दारितामा धेरै इमान्दारिता र कसैले केही सोधेको कुरा छ भने नरिसाइकन हाँसेर बाटो अथवा केही ठाउँ नजानेको नबुझेको छ भने बताइदिनुहुन्छ। जब हामी एउटा रोजगारीको लागि परदेश आइसकेको मान्छे हुन्छौँ, हामीलाई प्राकृतिक तरिकाले पनि कता कता नेपालकै जस्तो हावापानी भएको छ कोरिया। अब यहाँको तपाईँको सागसब्जी लगाएको देखिन्छ, पशुपालन गरेको देखिन्छ, कम्पनीहरू देखिन्छ, त्यसपछि तपाईँको डाँडा काँडा देखिन्छ, बोट बिरुवाहरू हरिया बगैँचाहरू देखिन्छ। साउदीमा नभएको होइन, त्यो मानिसले बनाएको एउटा कृत्रिम टाइपको हुन्थ्यो, यहाँ चाहिँ प्राकृतिक तरिकाको पनि देखिन्छ। अनि तपाईँको भन्दाखेरि के हो भन्दाखेरि अब जुन बाहिर यसरी घुमफिर गर्दा पनि आनन्द लाग्ने खालको मौसम त्यस्तै खालको, त्यसले चाहिँ मैले अब त्यहाँ साउदीमा धेरै गर्मी पनि हुन्थ्यो, यहाँ जाडोमा त्यही 3 महिना जति अलिकति जाडो महिनामा गाह्रो हो, नत्र नेपालकै जस्तो छ। अन्त हामी परदेशमा आउनेलाई अलिकति चाहिँ यहाँ हामीलाई सुविधा पाएको अनुभूति भयो क्या साउदीमा भन्दा। जस्तै मैले साउदीमा पहिला तलब आएर पठाउनु पर्यो भने पनि म तपाईँको ट्याक्सी चढेर अथवा बस चढेर, हामी धेरै ट्याक्सी नै चढ्थ्यौँ, बस चढेको मलाई अनुभव छैन, ट्याक्सी नै चढेर बैङ्कमा लाइन बसेर त्यहाँ फर्म भरेर घरमा, त्यो पनि तपाईँको नेपालको त्यति बेला 20-25 हजार पठाउनको लागि लाइन बसेर एक दिन बिदाको दिन पारेर त्यो पनि जहाँ गएर पैसा पठाउनु त्यस्तो थियो कि। अहिले अब हुन त जमाना पनि अलिकति चेन्ज हुँदै आयो। अब कोरियामा के छ भने आफ्नै रुमबाट बसेर रेमिटेन्स गर्न सक्ने अवस्था छ क्या। त्यसपछि कोठैबाट हरेक एप्सहरू छन्, त्यहाँबाट रेमिटेन्स गर्न सक्ने सुविधा। कहिले कहिले यताउति गरेर अब ओभर टाइम जस्तो अकल झुकल अथवा कतैबाट केही पैसा थोरै एक्स्ट्रा काम गरेर पठाइयो भने अलिअलि 22,000 23,000 पठाइन्थ्यो। मेरो अनुभवमा के मान्छे त्यो जब उमेर पनि गयो, समय पनि बित्दै गएपछि धेरै कुरा के अरे समयले सिकाउँछ भन्थे, अनुभव सिकाउँछ भन्थे। त्यो चाहिँ मैले के ठ्याक्कै के अनुभूति गरेँ भने म जब साउदीमा एक महिना खटेरै अब काम त गर्नु पर्थ्यो नि, त्यहाँ अब उभिएर काम गर्नु पर्थ्यो। काम गर्दाखेरि महिनाभरिमा मैले तपाईँको बचाएर पठाउने, अब खर्च त आफ्नो ठाउँमा खानै पर्यो होइन, अब अलिअलि कपडाहरू किन्ने पठाउँदा 20,000 पठाउने मान्छेले जब म यहाँ आएँ, सुरुमा कोरियामा आएँ, कोरियामा आएर मैले तपाईँको अब यहाँ चाहिँ तपाईँको एक एक तारिकमा दिने थियो कि त्यो पहिलो कम्पनीमा मेरो एक एक तारिकमा तलब दिने बेलामा मेरो लगभग तपाईँको 15 दिन, लगभग 10-12 दिन जति होला, 10-12 दिन गरेर मैले यहाँ हल्का अब मोबाइल, आफ्नो मोबाइल किनेर पनि घरमा त्यो 15 दिन 12-15 दिन कति गरेर पनि मोबाइल, एउटा मोबाइल किनेर घरमा 32,000 पैसा पनि पठाउन सकेँ क्या। मैले 32,000 पहिलोचोटि मैले कोरियामा कमाएको एउटा परिश्रम नेपालमा आफ्नो घरमा होइन एउटा अब व्यवहार थियो, अब त्यसमा पठाएको यहाँ मैले आफ्नो खर्च यताउति गरेर 32,000 रुपियाँ पठाएको छु मैले, पहिलो मेरो कमाइ क्या। अर्को कुरा के पनि बढ्यो भने अब यत्रो 9 वर्ष बसियो धेरै चाहिँ कोरियामा पनि अब जस्तै हरेक बसको भाडा त बरु ठिकै ठिकै छ, ट्याक्सीको भाडा चाहिँ अलिकति हाईमै बढेको छ। अब अरू सामानहरू पनि जुन हामी बजारमा गएर पहिला जुन मैले किन्नु जुन 13 के अरे 16, 17, 18 तिर किन्नु सामानको मूल्य र जब अहिले 24-25मा फेरि सामानहरूको पनि मूल्य बढेछ र तलब पनि अब अटोमेटिक समयअनुसार अब अहिले बढेको छ। अहिले बेसीकै हाम्रो 20 लाख कोरियन वन समथिङ कति छ अहिले, पहिला त्यति बेला बेसीकै अब 12.5 12.80 त्यस्तै थियो त्यति बेला। खर्च चाहिँ कस्तो भने अब अलिकति पुरानो भएपछि अब साथीहरू पनि जमातहरू बढ्दै जान्छ, अब त्यही अनुसारले आफूलाई पनि अब कति अब स्ट्रेस भएर बस्नु, अब घुम्न जाउँ भन्ने हुन्छ, बाहिर साहिर घुम्न गइन्छ, अब होटलहरू नेपाली होटल रेस्टुरेन्टमा नेपाली खाना खाउँ भन्ने तवरले अथवा कहिले अब राम्रै कपडा किनौँ भन्ने तरिकाले गर्दा पहिलाको तुलनामा चाहिँ खर्च बढेकै छ अहिले। जुन सुरुमा म सुरुका 16, 17, 18मा पिरियडमा आएँ त्यतिखेरको खर्च र अहिलेको खर्च, पर्सनली खर्च पनि यहाँ अलिक बढी नै छ। त्यो हिसाबले अब त्यही बचाएर हामीले सालाखाला त्यही 2.20 30 जति 2,20,000 30,000 जति बचाइन्छ पठाइन्छ। भाषाको समस्या कस्तो थियो भने हामीले नेपालमा चाहिँ वर्ड मिनिङ घोकेर पढेको हुन्छौँ, बोल्ने प्र्याक्टिस हाम्रो हुँदैन। मात्र हामीले चाहिँ वर्ड मिनिङ ठ्याक्क भन्यो भने वर्ड मिनिङ चाहिँ हामीलाई याद हुन्छ, त्यो बोल्ने प्र्याक्टिस हाम्रो अलिक कमै हुने क्या। एउटा सामान्य छागे सोगे भन्छ, त्यो एउटा स्किल टेस्टमा चाहिँ छागे सोगेले नर्मल, त्यो पनि अब यहाँ मैले अहिले टिकटकको क्लिप्सहरूमा हेरेको हुन्छु, हाम्रो भाइ बहिनीहरूले त्यो कण्ठे पारोलाई एउटै तरिकाले ठिन्न उभिएर पेट बोलेको देख्छु, त्यो तरिकाले होइन, आनन्द तरिकाले नआत्तिकन हरेक कुराले एकदम सबैले एउटै कुरा मात्रै घोकेको देख्छु क्या।
त्यसरी मात्रै घोकेर चाहिँ जानिँदो रहन्छ। अलिकति त्यसलाई चाहिँ त्यो हाम्रो जुन बोल्ने प्र्याक्टिस पनि सरहरूले अहिले कोरियन भाषा पढाउने हरेक ठाउँहरूमा इन्स्टिच्युटहरूलाई म यो एउटा के आग्रह पनि गर्छु भने हो, तपाईँले पढाउनुहुन्छ एउटा घोकन्ते तरिकाले वर्ड मिनिङ घोकाएर पढाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यसको सँगसँगै अलिकति बोल्ने पनि लवज क्या, कोरियन तरिकाको लवजमा जुन यहाँको साउ र साउनीले बोल्ने लवज तरिकाले पनि त्यो पनि ट्रेनिङ गर्दै जानुहोस् भनेर म आग्रह गर्छु। किनभने हामीले एउटा वर्ड मिनिङ घोकेर त आएको हुन्छ यहाँ, पहिले त मेरो त्यो आफ्नो अनुभव त छँदैछ। जब म अहिले अलिकति भाषा जानेपछि पनि अहिले नयाँ आउने भाइहरू पनि वर्ड मिनिङ सोध्यो भने उनीहरूले धेरै हामीले भन्दा पनि धेरै वर्ड मिनिङ जानेको हुन्छ क्या। तर उनीहरूको बोल्ने र बोल्ने लवज र बोल्ने अरूले यहाँ साउ र साउनीले अराएको कामहरू बोलेको सामान्य कुराहरू पनि उनीहरूले बुझ्दैनन्, तर वर्ड मिनिङ एक एक सोध्यो भने उनीहरूले जानेको हुन्छ क्या। र त्यो हिसाबले मैले चाहिँ अहिले हरेक नेपालमा जुन कोरियन भाषा पढाइराख्नु भएको छ उहाँहरूलाई चाहिँ अब पढाउनुहुन्छ त अलिकति बोलीचालीमा पनि कोरियनका मानिसहरूको लवज तरिकाले चाहिँ त्यो प्र्याक्टिस हुनुपर्छ भन्छु। र मेरो भाषाको कुरा गर्दाखेरि चाहिँ सुरुमा मलाई पनि धेरै नै गाह्रो भएको थियो भाषा। अब त्यसरी नै मैले पनि अब आफ्नो एउटा घोकन्ते तरिकाले किताब पढेर वर्ड मिनिङै पढेर पास भएर त आएँ। तर पनि अब यिनीहरूको बोल्ने लवाजले चाहिँ अलि बुझ्न चाहिँ गाह्रै हुन्थ्यो, समस्यै हुन्थ्यो भाषाको। पछि बिस्तारै बिस्तारै अब मसँग सुरुमा काम गर्दाखेरि कमोडियन विदेशी साथीहरू पनि हुनुहुन्थ्यो। साथीहरूसित हामी यहाँ कोरियामा बोल्ने भनेको कोरियन भाषा नै भयो। त्यसरी बोल्दा बोल्दा बिस्तारै चाहिँ सिकिँदै गइयो लवजहरू, अब कोरियनले बोल्ने लवजहरू सिक्दै गइयो। अहिले चाहिँ त्यस्तो भाषाले त्यति धेरै समस्या चाहिँ भएको छैन। सुरुका दिनहरूमा भाषाले गर्दाखेरि काम एउटा भन्छ अर्को गरिने, अथवा एउटा सामान लिएर आऊ भन्छ अर्को सामान लिएर आउने, त्यो समस्या चाहिँ ममा पनि भएको थियो। अब एउटा काम गराएको हुन्छ, हामीले अर्को काम गरिदिँदाखेरि रिसाउने हुने स्वभाव त अब जसलाई नै हुन्छ, त्यो चाहिँ समस्या मैले नै भोगेँ। अनुभवमा मैले धेरै कोरियनहरूसँग काम पनि गरेँ, धेरैसँग मेरो चाहिँ के अरे कामको गर्ने एउटा अवसर भएको हुनाले मैले के सिकेँ भने यिनीहरू कोरियनले हामीले जसरी कुनै गेम खेल्छौँ, खेल खेल्छौँ, त्यो खेल खेल्दाखेरि हामीले कस्तो इन्ट्रेस्टिङ भित्रबाट इन्ट्रेस्टिङ आएर खेल खेलेको हुन्छ नि, हो कोरियनले पनि म्याक्सिममले यिनीहरूले कामलाई खेल सम्झिन्छ, आफ्नो खेल सम्झेर एकदम मेहनतका साथ त्यो काम गर्न खोज्छ। र यिनीहरूले विदेशी मान्छेहरूलाई हाम्रो अलिकति हट्टाखट्टा ज्यानस्यान पाखुरा साखुरा भएको मात्रै होइन, मान्छे सामान्य होस् पातलो होस्, तर कामलाई भनेको एकदम इमान्दारिता गर्ने, मेहनत गर्ने, नढाँट्ने, यिनीहरूलाई ढाँटेको मन पर्दैन, नढाँटिकन इमान्दारिता गर्ने र साउसँग कुनै पनि कुरा चाहिँ प्रति जवाफ नफर्काउने क्या, सबैले नै अब यहाँको हजुर हजुर भन्ने गर्न सक्ने नसक्ने आफ्नो ठाउँमा छ। र कामलाई इमान्दारिता साथ आफूले तरिकाले आफ्नो तरिकाले एकदम जिम्मेवारी भएर आफ्नै हो मेरै काम हो यो साउको होइन भन्ने जिम्मेवारी सोचेर काम गर्यो भने यिनीहरूले बुझ्छ, यिनीहरूले यसले चाहिँ यस्तो काम गर्छ अनि उनीहरूले थाहा पाउँछ क्या। जब अब यिनीहरूले काम गराएछ तर हामीले अलिकति झारा टार्ने यो साउको त हो भन्ने तरिकाले गर्यो भने त्यो तरिकाले टिक्न गाह्रो हुन्छ। जब त्यो कुनै पनि काम दियो यो त मेरै काम हो, मैले यिनीहरूको तलब खाएर मैले यहाँ काम गर्छु, काम चाहिँ मेरो हो है भनेर सोचेर कुनै पनि काममा छ जिम्मेवारी दिने, बरु भन्ने आफ्नो ढाड दुख्यो भने ढाड दुख्यो अथवा हात दुख्यो खुट्टा दुख्यो मलाई गाह्रो भयो भने नर्मल इमान्दारीका साथ भन्ने, तर आफूलाई कुनै पनि काम दिएको छ भने जिम्मेवारी साथ गर्नुपर्छ। र एउटा कामलाई पनि हामीले अलिकति खेल सम्झेर यो खेल जस्तै सम्झेर इन्ट्रेस्टिङ दिएर गऱ्यो भने त्यो काम पनि गाह्रो हुँदैन क्या। र सुरु सुरुमा त काम अलिकति नजान्दाखेरि जुन कामको अब अलिकति अनुभव हुँदैन त्यसमा चाहिँ गाह्रै हुन्छ। जब काम सिक्दै गइन्छ मान्छेलाई जस्तो गर्यो त्यस्तै हुने रहेछ जस्तो भयो क्या, जस्तो काम पनि गरेपछि त्यो मान्छेले हरेक कामहरू जान्दै गएपछि धेरै सहज हुन्छ। 4 वर्ष 10 महिनाको भिजा हुन्छ। दोस्रो कार्यकाल 4 वर्ष 10 महिना गरेर तपाईँको मोटामोटी कति त्यही 4 वर्ष 10 महिना, 4 वर्ष 8 वर्ष 9 वर्ष समथिङ कति भयो त्यही हिसाबले। अनि कोरोना भिजा पनि बिचमा 2019, 20, 21 तिर कोरोनाको कारणले गर्दा हाम्रो थप 1 वर्ष भिजा थपिएकोले मैले अहिले टोटल 11 मोटामोटी 10 वर्ष समथिङ माथि 11 वर्ष जति नै बस्न पाउँछु मैले। जब मैले यहाँ काम गर्दै गर्दा जब म यहाँ तपाईँको यो मेरो दोस्रो कम्पनी हो, यो कम्पनीमा म 2018मा इन्ट्री हुँदाखेरि 18-19मा भिजा सकेर जाने पहिला साथी भाइहरू दाईहरूले के भन्नुहुन्थ्यो भने अब म नेपाल गएर कृषि फार्म खोल्छु अथवा म एउटा कम्पनी खोल्छु, म यस्तो बिजनेस गर्छु भनेर एउटा सपना देख्नुहुन्थ्यो। तर अहिलेको माहौल चाहिँ ठ्याक्क विपरीत छ। अहिले सपना पनि देख्न छोडे मान्छे। पहिला कमसेकम उहाँ गएपछि गर्ने नगर्ने आफ्नो लगानी भन्ने आफ्नो ठाउँमा छ, तर अहिले मान्छेले सपना पनि देख्न छोडे। त्यो भएर अहिलेको माहौल हेर्दा देशमा गएर के गर्ने, अब उमेर छ, अब एउटा म्यारिड मान्छे, एउटा चाहिँ बच्चा बच्ची भएको मान्छे, त्यो चाहिँ अब मेरो भिजा चेन्ज अहिले अफर त आइरहेको छ, पढिरहेर गरिरहेको छन्। अब त्यसको चाहिँ मलाई ठ्याक्क दिमागमा चाहिँ यही गर्छु भन्ने छैन, सायद अब पछि गरिन नि सकिएला, योजना चाहिँ बनाइरहेको छु। अब हेरौँ पछि अब के हुन्छ कस्तो हुन्छ। अब समयले अब अझै 2 वर्ष मेरो आफ्नो भिजै छ, त्यसपछि भिजा सकिने बखतमा के हुन्छ त्यो चाहिँ अहिले अब ठ्याक्कै भन्न सक्दिनँ म। कोरियामा अब जे कुराको नि नेगेटिभ र पोजिटिभ हुन्छ नै। अब कुनैको नेगेटिभ धेरै, पोजिटिभ थोरै होला। यहाँ कोरियामा नि कुनै कुरा नेगेटिभले गर्दाखेरि हाम्रो अब भाइ बहिनीहरू साथीहरूले अलि नराम्रो बाटो गर्ने त्यो गर्नुभएको छ। अब सडनली अब अकस्मात मृत्यु हुनु, दुर्घटना हुनु त्यो त अब भवितव्य भयो, तर जान जान आफूले आत्महत्या गर्नु त्यस्तो बाटो रोज्नु भनेको सरासर गलत हो। किनभने जुन अरू देशमा गएँ, म गल्फ कन्ट्रीहरूतिर गएँ, त्यहाँ चाहिँ आफ्नो देशमा फर्कन्छु भन्दा पनि हातमा पासपोर्ट हुँदैन, सबै कम्पनीमै एकदम पासपोर्टहरू राखिदिएको हुन्छ, चाहेको बेलामा घर फर्किन सकिँदैन। तर कोरियामा त्यो चाहिँ छैन, किनभने आफ्नो साथमा पासपोर्ट हुन्छ। यदि त्यो कम्पनी राम्रो भएन भने अरू कम्पनी चेन्ज गर्न सकिन नि सकिन्छ, र यदि कोरियामै बस्न नसक्ने अवस्था भयो भने आफ्नो देशमा फर्कन सक्ने चाहिँ वातावरण चाहिँ यहाँ छ। र नेपालबाट आउने भाइ बहिनीहरूलाई मैले के भन्छु भने तपाईँहरू पनि अब भाषा त सिक्नुभएछ, अलिकति बोल्ने लवज पनि सुन्नुहोस्, युट्युबहरूमा भिडियोहरू पनि प्रशस्त छन्, त्यो लवज पनि अलिकति बुझेर भाषा चाहिँ मेन भनेको एक नम्बरमा भाषै हो, र दोस्रो नम्बरमा तपाईँले काम चाहिँ म जस्तो काम पनि गर्छु। अब वहाँकासी विदेश हो, अब कोरिया आइसकेकोहरूको सुकिला मुकिला अपाड अगाडि समुद्रको अगाडि फोटो खिचेर अब त्यही अनुसारको रमाइलो होला भन्ने चाहिँ नसोच्नुहोस्। यहाँ हाम्रो काम गर्ने हो, फुर्सदको समयमा हामीले फोटोसोटो अरूले फोटो हाले पनि अरू बेला भनेको हाम्रो कामै हो। हप्ताको एक दिन छुट्टी भए तापनि अरू दिन हामीले कामै गर्नुपर्छ। र त्यो अनुसार तपाईँले के गर्नु भने अब मैले काम गर्नुपर्छ, भाषा चाहिँ मैले त्यहाँ जान्नुपर्छ भन्ने सोचेर एकदम माइन्डलाई चाहिँ मैले धेरै काम गर्नुपर्छ भन्ने सोचेर आउनु भने अलिकति सहज हुन्छ। त्यो माइन्डलाई हामीले अलिकति गाह्रो तरिकाले आयौँ भने यहाँ सहज भने त्यो माइन्डलाई चाहिँ सहज बनाउन सकियो क्या हुन्छ नै भनेर एउटा दिमागमा माइन्डमा मेकअप गरेर माइन्डमा सेटअप गरेर आउनुहोस्। मलाई यस्तो समस्या आउँदैन, म यस्तो गर्छु यो गर्छु भनेर प्लान गर्नुहोस्। र अहिले पछिल्लो कार्यकाल चाहिँ किनभने धेरै नेपालीहरू आइसकेको अवस्थामा अब नेपालबाट आउने नयाँ भाइ बहिनीहरूलाई मैले के भन्छु भने तपाईँको अब एउटा एउटा आफन्त आइसकेको हुनुहुन्छ यहाँ, कसैसँग नि अब एउटा सल्लाह सुझावको लागि चाहिँ हरेक सङ्घ संस्था छन्, त्यसको लागि केही अप्ठ्यारो परिस्थिति पर्यो भने अहिले सल्लाह सुझावहरू कसैको सहयोग लिन चाहिँ सकिने अवस्था पनि हुन्छ क्या। पछिल्लोचोटि हामी आउने बेलामा भन्दा अहिले त धेरै छ नि त साथी नेपाली भाइ बहिनीहरू।